सरकारले अहिले 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर भनेको छ। विद्युत उत्पादन गर्नको निम्ति चाहिँ जलविद्युतको सन्दर्भमा यो विद्युत ऐन मात्रै आकर्षित हुँदैन। यसका लागि वनको ऐन, भूमि सुधारको ऐन, वातावरणको ऐन, धितोपत्र सम्बन्धी ऐन, कम्पनी ऐन, उद्योग दर्ता सम्बन्धी ऐन, यति धेरै ऐनहरू आकर्षित हुन्छन्। त्यसले गर्दाखेरि हामीहरूले विगत लामो समयदेखि भन्दै के आएको हो भने 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने हो भने यी ऐनहरू सबैभन्दा बढी विकासमा बाधकको रूपमा देखा परेको वन सम्बन्धी ऐन, जसले जग्गा प्राप्तिमा धेरै अप्ठ्यारो परेको छ। त्यसले गर्दाखेरि हामीले के भन्यो भने वन ऐनका कतिपय प्रावधानहरू जस्तै आइइआइए गर्ने प्रावधान, जस्तै के छ भने पहिला चाहिँ 25 मेगावाट थियो, पछि 50 मेगावाट बनायो आई गर्ने प्रोभिजन। अब हामीले के भने 100 मेगावाटसम्मलाई आई मात्रै गर्ने प्रावधान राखौँ, एक। नम्बर 2 ट्रान्समिसन लाइन, ट्रान्समिसन लाइनको हकमा 132 केबीलाई आई मात्रै गर्ने प्रोभिजन राखौँ, इआइए हटाइदिउँ। 33 केबीलाई आई गर्नुपर्छ, अब त्यसलाई 132 केबीसम्म गरौँ। दोस्रो। तेस्रो चाहिँ हामीले के भनेको भने अब जग्गा प्राप्तिको सन्दर्भमा पहिला के थियो भने मन्त्री परिषदबाट चाहिँ स्वीकृत भइसकेपछि रुख कटान र जग्गाको स्वीकृत भइसकेपछि 2 वर्षभित्र जग्गा दिने गरी रुख कटान प्रक्रिया अगाडि बढ्थ्यो। अहिले जग्गा नदिइकन रुख कटान प्रक्रिया अगाडि बढ्थ्यो। त्यसले मन्त्री परिषदबाट निर्णय भएको पनि 2-2.5 वर्षसम्म आयोजना निर्माणमा जान सक्ने अवस्था रहँदैन। त्यसैले त्यो प्रावधानलाई बरु 2 वर्ष 3 वर्ष पछाडि जग्गा दिने प्रोभिजन बनाएर यसलाई हटाउँ भनेर हामीले भनेका छौँ। जस्ट बेसिकली तर त्योभन्दा पनि पहिला के हो भने यो हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्र छ, जो चाहिँ पूर्वको कञ्चनजङ्घादेखि पश्चिमको अपिनम्पासम्म हाम्रो हिमाली भेग र पहाडी भेगमा फैलिएर रहेका छन्। यी आयोजना जो हाम्रो नदीहरू चाहिँ हिमालबाट बग्छन् र यो संरक्षण क्षेत्र र कन्जर्भेसनभित्र हाम्रा सबै नदीहरू पर्छन्। संरक्षण क्षेत्र र कन्जर्भेसन क्षेत्रभित्र परेका करिब 19,000 मेगावाटका जलविद्युत आयोजनाहरू रोकिएर बसेको अवस्था छ। त्यसले गर्दाखेरि पनि यो वन ऐन मात्रै होइन, राष्ट्रिय निकुञ्ज ऐनलाई पनि संशोधन गरौँ। राष्ट्रिय निकुञ्ज ऐनलाई संशोधन गरेर राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रभित्र जलविद्युत आयोजनाहरू बनाउने प्रोभिजनलाई ओपन गरिदिउँ। अब त्यो गरिसकेपछि त्यसमा आइइआई गर्ने व्यवस्थालाई पनि छुट्टै व्यवस्था गरिदिउँ। जस्तै अघि हामीले भन्यौँ कि वनमा 132 केबीको ट्रान्समिसन लाइन र चाहिँ 100 मेगावाट आयोजना भन्यौँ, यसलाई ठिक छ, यसमा 50 मेगावाटको आयोजना 33 केबीको लाइनसम्म अरू इआइए गर्दा हुने एउटा अर्को त्यो गर्न सकिएला। अथवा अब कतिपय प्रोभिजनहरू छ जुन प्रोभिजनहरूलाई स्क्रैप गर्नुपर्ने छ। जस्तै के छ भनेदेखि अघि हामीले भन्यौँ नि, अब हामीले तल गएर चाहिँ राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्र विकास समितिहरू बनेका छन्, तिनीहरूको सिफारिस ल्याउनुपर्छ हेर्नुहोस् बहुमतको, त्यसलाई हटाइदिनु पर्यो। अब रुखको के छ भने आइइआई गर्दाखेरि रुख हामीले काउन्ट गरेका हुन्छौँ, नेपाल सरकारले पास गरेको डकुमेन्ट हो आइइआई भनेको। त्यो आइइआई पास गरिसकेपछि पास भएको आइइआईको आधारमा हामीले जेनेरेसन लाइसेन्स पनि प्राप्त गरेका हुन्छौँ। त्यसले हो भनेदेखि के गर्नु पर्यो भने त्यही आइइआईलाई राखेर हामीले वन अब जिल्ला वन कार्यालयमा होस् अथवा डिएफओ कार्यालय होस् अथवा संरक्षण क्षेत्रको कार्यालय होस् अथवा राष्ट्रिय निकुञ्जको कार्यालय होस्, त्यहाँ हामीले निवेदन गरेर रुख कटान प्रक्रिया थाल्न पाउनु पर्यो। किनभने आइइआई त नेपाल सरकारले स्वीकृत गरेको डकुमेन्ट हो नि। अब तर अहिले कस्तो प्रोभिजन छ भने फेरि त्यसलाई रुख काउन्टिङ गर्ने, अनि काउन्टिङ गरेर फाइल उठाउने, मन्त्री परिषद पुर्याउने, अनि फेरि त्यो मन्त्री परिषदबाट निर्णय हुने, अनि जग्गा दिने, अनि फेरि फिल्डमा गएर रुख फेरि गनेर घाटगति गर्नुपर्ने, काट्ने अनि घाटगति गर्ने, यो प्रोसेसलाई हटाइदिउँ। किनभने रुख काट्ने बेलामा एकचोटि टाँचा लगाउँ कतिवटा रुख काट्यो, आई गर्नेमा एकचोटि गरेको काउन्ट र रुख काट्ने बेलाको काउन्टलाई फरक पऱ्यो भने त्यो फरक परेको कति पर्सेन्ट फरक पऱ्यो, 20%सम्म फरक पऱ्यो भने त्यसलाई हामीले एउटा हद मानेर त्यसलाई छुट दिउँ। त्यो 20%को लागि थप केही गर्नुपर्ने छ भने त्यसको कम्पेन्सेसनको प्रोसेस गरौँ भनेर हामीले भनेका छौँ। त्यसले गर्दाखेरि त्यति नगर्ने हो भने आइइआइए भनेको चाहिँ हामीले आयोजना अध्ययन गर्दा गरेका हुन्छौँ। इम्प्लिमेन्टेसन र आयोजना अध्ययनको समय अवधि करिब 4-5 वर्ष फरक परिरहेछ। 4-5 वर्षमा रुखको सङ्ख्या फरक पर्ने नै भइहाल्यो। पोलहरू रुख हुन्छन्, जसलाई हामीले पोल भनेर नापेको हुन्छ त्यो आइइआईमा त्यो रुख भइसकेको हुन्छ, रुखको काउन्ट त फरक परिहाल्छ। अनि त्यसैले अर्को चाहिँ के छ भने आयोजनाको डिटेल गर्दाखेरि केही संरचनामा परिवर्तन पनि आउँछ। त्यो परिवर्तन आएको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो भने सप्लिमेन्ट्री गर्न पाउनु पर्यो। सप्लिमेन्ट्री गरेर सप्लिमेन्ट्री आइइआई पास गरेर अनि हामीले तुरुन्तै काम गर्न पाउनु पर्यो।
यो यावत चिजहरू गर्नको निम्ति हामीले बेसिकली वनको सन्दर्भमा चाहिँ यो एउटा वन चाहिँ अहिले नेपालको सन्दर्भमा जलविद्युत मात्रै होइन, प्रसारण लाइन मात्रै होइन, सडक होस् अथवा खानेपानी होस्, अरू भौतिक पूर्वाधारमा पनि अवरोधको रूपमा देखा परिरहेको हुनाले यो चाहिँ नेपाल सरकारले वनसँग रिलेटेड कतिपय ऐनहरू, वातावरणसँग रिलेटेड कतिपय ऐनहरूलाई स्क्रैप गर्नु पर्यो त्यो एउटा सर्टेन टाइमको लागि। अब सनसेट ल भनेको चाहिँ हामीले फेरि के छ भने अन्तर्राष्ट्रिय अनुबन्धमा हामीले गाँसिएका छौँ, विभिन्न सम्झौताहरूमा अभिसन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ। त्यो अभिसन्धिहरूको पालना गर्नुपर्ने हाम्रो दायित्व हुन्छ। ती अभिसन्धिहरू हाम्रो नेपालको कानुनभन्दा माथि हुन्छन्। तर यो सनसेट ल किन हामीले आवश्यकता भनेको भने ती अभिसन्धिहरू छन्, ती अभिसन्धिहरूको बाउन्ड्रीभित्र यो सनसेट ल चाहिँ पर्दैन, किनभने एउटा पिरियड पछाडि 10 वर्षलाई मात्रै स्क्रैप गरेको, 10 वर्ष पछाडि स्वतः यो कानुन निष्क्रिय हुन्छ र पुरानै कानुनमा फर्किने हुनाले हामीले गरेका अन्तर्राष्ट्रिय सम्झौताहरू अभिसन्धिहरू छन्, त्यसलाई पनि यसले असर नपर्ने हुनाले हामीले सनसेट लको माग गरेका हौँ। एउटा यो हामीले वातावरण वनको केसमा चाहिँ मैले भने। अब त्योदेखि बाहेक के छ भने अब लगानीको सन्दर्भमा पनि के छ भनेदेखि अहिले हामीले चाहिँ लगानीको लागि हामीले के भनेका छौँ भने यो जलविद्युतमा हामीलाई 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्नको निम्ति जलविद्युत उत्पादनको निम्ति मात्रै आज हामीले 4300 मेगावाट विद्युत उत्पादन गरेका छौँ, 5800 मेगावाटका आयोजनाहरू बनाइरहेका छौँ, करिब 4000 मेगावाटका आयोजनाहरू पिपिए गरेर विद्युत सम्झौता गरिसकेर चाहिँ वित्तीय व्यवस्थापनको निम्ति बैङ्क तथा वित्तीय संस्थासँग प्रक्रियामा रहेका छन्। करिब 16,000 मेगावाटका आयोजनाहरू चाहिँ के छ भनेदेखि विद्युत खरिद बिक्री सम्झौताको लागि एप्लाई गरेका छन्। तीमध्ये 7-8 हजार मेगावाटका आयोजनाहरू कनेक्सन एग्रिमेन्ट भएको छ, 7-8 हजार मेगावाटका आयोजनाहरू कनेक्सन एग्रिमेन्टको बाँकी छ। त्यसैले 10 वर्षमा 30,000 मेगावाट बनाउने हो भने 16,000 मेगावाटको पिपिए खोलिदिनु पर्यो। र अहिले चाहिँ के छ भनेदेखि पिपिए हुनासाथ त फेरि आयोजना त अगाडि बढ्दैन होइन, यसका लागि त लगानी चाहियो। यो जम्मै आयोजना बनाउन चाहिँ कति पैसा चाहिन्छ भन्यो भने अघि मैले भने नि 4300 मेगावाट बनाएको छ, 5700-5800 मेगावाट चाहिँ अब अन्डर कन्स्ट्रक्सन छन् भनेपछि करिब करिब हामीहरू चाहिँ हेर्ने हो भनेदेखि 10,000 मेगावाट चाहिँ अन्डर कन्स्ट्रक्सन नै छ होइन। अन्डर कन्स्ट्रक्सन र त्यो गर्दाखेरि अब थप 20,000 मेगावाटलाई लगानी चाहिएको छ। 1 मेगावाटलाई अब अहिले भएका प्रोजेक्टहरू जम्मै प्रोजेक्टहरू आरआर मात्रै छैनन्, पिआरआर छन्, कतिपय स्टोरेज प्रोजेक्टहरू पनि छन्। एनर्जी मिक्सको हिसाबले 20% जति हामीले स्टोरेज प्रोजेक्ट बनाउनु छ, त्यो भनेको 30,000 मेगावाटमा 6,000 मेगावाट जम्मै हिसाब गर्ने हो भनेदेखि 20,000 मेगावाट बनाउन हामीलाई 60 अर्ब जति पैसा चाहिन्छ, 60 खर्ब जति पैसा चाहिन्छ। त्यो 60 खर्ब पैसा हामीले ल्याउनु पर्नेछ। यो त भयो विद्युत आयोजना बनाउन मात्रै भएर भयो। अब विद्युत आयोजना बनाएर मात्रै त भएन, उत्पादन भएको विद्युतलाई प्रसारण गरेर विद्युतको उपभोग ठाउँसम्म अथवा क्रस बोर्डर व्यापार गर्ने ठाउँसम्म हामीले पुर्याउनु पर्यो। त्यसका निम्ति ट्रान्समिसन लाइनहरू बनाउनु पर्यो, ठुला ट्रान्समिसन लाइनहरू बनाउनु छ। 132 केबीका त साना लाइन भयो, त्यही भएर मैले त्यसलाई आई मात्रै गरौँ भनेको 220 केबीका, 400 केबीका, 760 किलो भोल्टेजका ट्रान्समिसन लाइनहरू बनाउनु पर्नेछ हामीले क्रस बोर्डर गर्नको निम्ति। त्यसले गर्दाखेरि यो ट्रान्समिसन लाइन बनाउनको निम्ति पनि नेपाल सरकारले गरेको एउटा अध्ययन नै थियो। 28,500 मेगावाटको बनाउँदाखेरि ट्रान्समिसन लाइन नेटवर्कको अध्ययन पनि गरेर त्यहाँ करिब 12 खर्ब पैसा चाहिन्छ ट्रान्समिसन लाइनको लागि भनेर भनेको छ। यो ट्रान्समिसन लाइन मात्रै भएर भएन, वितरण। अब सरकारले के भनेको छ भने आज हामी 400 किलोवाट प्रति व्यक्ति विद्युत खपत छ, अब यसलाई सरकारले 10 वर्षमा 1500 किलोवाट बनाउने भनेको छ। 1500 किलोवाट भनेको बनाउनको निम्ति त टोटल हाम्रो वितरण संरचना बदल्नुपर्छ होइन, हाम्रा चाहिँ वितरण लाइनहरू परिवर्तन गर्नुपर्छ, ट्रान्सफर्मरहरू चेन्ज गर्नुपर्छ। यो सबै गर्नको निम्ति सरकारले नै गरेको एउटा अध्ययनले के भन्छ भनेदेखि 8 खर्ब जति पैसा चाहिन्छ,
ठुलो लगानी
करिब करिब 75 खर्ब जति पैसा यहाँ चाहिँ 75 देखि 80 खर्ब पैसा यो विद्युतमा 10 वर्षमा लगानी गर्नुपर्छ यदि हामीले 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने हो भने।
भनेपछि लगानी मैत्री एकदम चाहिँ पैसा जुटाउनको लागि हामीलाई सनसेट ल एकदम
यो यस अब मैले त्यही भन्दै थिएँ, यो जम्मैको निम्ति लगानी मैत्री बनाउनलाई के चाहिन्छ त भनेर भन्दाखेरि अब हामीलाई चाहिँ के भने दुई तिनवटा कुरा गरिदिनु पर्यो। एउटा आइपिओ होइन, धितोपत्र एक्टलाई चेन्ज गरेर आइपिओ चाहिँ अन्डर कन्स्ट्रक्सन 60-70% भएपछि आइपिओ एप्लाई गर्न पाउने र तपाईँलाई आइपिओ चाहिँ प्राप्त गर्ने, अन्डर कन्स्ट्रक्सन आयोजनामा आइपिओ प्राप्त गर्ने प्रोभिजन बनाउनु पर्यो एउटा। दोस्रो के छ भनेदेखि आइपिओको सन्दर्भमा अब लगानी ल्याउनको निम्ति त क्राउड फाइनेन्सिङ जरुरी छ। अब क्राउड फाइनेन्सिङको मोडालिटी विकास गर्नको निम्ति के गर्नु पर्यो भनेदेखि यसका लागि चाहिँ अहिले हामीले आइपिओ एप्लाई गर्ने मान्छेहरू देखेका छौँ जसले 100 किता, 200 किता, 5-10 कितादेखि पाउनुहुन्छ होइन। उहाँहरूले चाहिँ यो जलविद्युतको सेयर 5,000 किता, 10,000 किता, 20,000 किता होइन, 5, 10, 20 लाख रुपियाँ लगानी गर्ने मान्छेहरूका निम्ति आइपिओ जस्तै यसको चाहिँ लिस्टिङ सबै सँगै लिस्टिङ हुने र सँगै ट्रेडिङ हुने प्रोभिजन गरिदिउँ। ठिक छ, जलविद्युत आयोजनाका सञ्चालकहरू छन् जसले ब्याङ्कमा पिजी दिएका हुन्छन्, तिनीहरू अथवा 1% भन्दा बढी सेयर लगानी गरेका हुन्छन्, तिनीहरूको हकमा चाहिँ केही समयलाई लकिङ पिरियड राखौँ। जस्तै आयोजना अपरेसनमा नआइकन अथवा अपरेसनमा आएको 1 वर्ष होइन, किनभने आयोजनाले भोलि ऋण तिर्छ कि तिर्दैन भन्ने कुरा थाहा हुनु पऱ्यो नि त होइन। त्यसैले 1 वर्ष 2 वर्ष नभइकन बिक्री गर्न नपाउने प्रोभिजन राखौँ। ब्याङ्कमा पिजी भएको त बिक्री गर्न पाइँदैन नै, किन ब्याङ्कले रिलिज नगरी, तर सबैको पिजी नहुन सक्छ, सबै सञ्चालक नहुन सक्छन् नि त। त्यसो भएर सञ्चालकहरूको पिजीको कारणले रोकिन्छ। अरूको पनि ठुला लगानीकर्ताहरू छन् भने ती लगानीकर्ताहरूको हकमा चाहिँ हामीले आयोजना सञ्चालनको 1 वर्ष 2 वर्षलाई हामी टाइम फ्रेम राखेर साना लगानीकर्ता जो 5 लाख 10 लाख 20 लाख लगानी गर्ने लगानीकर्ताहरू छन् तिनीहरूलाई एज आइपिओ ट्रिट गरिदियौँ भने एउटा कम्पनीमा आज 7-8 हजार मान्छे प्रोमोटर सेयर भएर कम्पनी बनेको छ। सामान्यतः 1500 2000 त हरेक कम्पनीमा छन् अहिले प्रमोटर सेयरहरू। त्यसो भने 20-25 हजार मान्छे प्रमोटर सेयर हुन्छ। अब के छ भन्नुहुन्छ भने विदेशबाट रेमिटेन्स आइरहेछ, रेमिटेन्सको पैसा उत्पादनमूलक उद्योगमा लगाउन सकेनौँ भनेर सरकारले भनिरहेछ। लगाउने मेकानिजम के हो त भन्दाखेरि मेकानिजम भनेको चाहिँ जलविद्युतको प्रमोटर सेयरमा विदेशका बसेका मान्छेले त्यो आइपिओमा होइन प्रमोटरमै 5 लाख 10 लाख पैसा लगानी गर्छ भने एज अ आइपिओ त्यसलाई ट्रिट गरौँ। भोलि तपाईँलाई कम्पनीको सेयर आएपछि आइपिओसँगै लिस्टिङ गर्ने र आइपिओसँगै ट्रेडिङ हुने मेकानिजम गरिदियौँ भने विदेशमा बसेको मान्छे बिचरा 5 लाख 10 लाख रुपियाँ पैसा लगानी गरेको छ, उसको त यो कम्पनी सञ्चालनमा केही पनि रोल छैन। हो त्यस्तो मान्छेलाई खोलिदियौँ भने आज रेमिटेन्सले हामीले उत्पादनमूलक उद्योगमा लगानी गर्ने ठुलो अवसर हुन्छ। त्यसको निम्ति धितोपत्र ऐन र कम्पनी ऐन, कम्पनीको प्रमोटरलाई पब्लिक गर्ने, परिवर्तन गर्न पाउने कुराहरूलाई हामीले चाहिँ चेन्ज गरिदिनु पऱ्यो। कम्पनीमा जति पनि प्रमोटरहरू चाहिँ पब्लिक हुन सक्ने, के अरे प्रमोटर भएर कम्पनी धेरैभन्दा धेरै चाहिँ सेयर होल्डरहरू भएर कम्पनी खोल्ने वातावरण बनायौँ भने त हामीले पब्लिकको पैसा चाहिँ उत्पादनमूलक क्षेत्रमा लिएर आयौँ। त्यो ल्याउँदाखेरि दुईवटा फाइदा हुन्छ। एउटा के छ भने जग्गाको मूल्य बढिरहेछ नि, त्यो अहिले जग्गा, त्यो जग्गाभन्दा सेयरको मूल्य बढ्छ, सबै मान्छे सेयरमा लगानी गर्न आउँछन्, क्यापिटल फर्मेसन हुन्छ।